सो तपाईँले जङ्गलबाट आउने राजस्व, हामीले यो त आय व्ययको विवरण भन्छौँ नि, वार्षिक गभर्मेन्टको बजेटहरू बनाउँदाखेरि जङ्गलै बेच्दैनौँ, जङ्गल त सरकारको सम्पत्ति हो, तर जङ्गल बेच्दैनौँ, जङ्गलको राजस्वहरूलाई हामीले युज गर्छौँ। त्यसै फरेक्सको पनि हामीले के छ भने हामीले अहिले लगभग 4% रिटर्न आउने गरेर पैसा राखेको छौँ। त्यो सो गएको वर्ष 192-93 अरब रुपियाँतिर हामीले त्यहाँबाट इन्कम पायौँ। हाम्रो आफ्नै लोनको तपाईँले इन्ट्रेस्ट रेट हेर्नुभयो भने अहिले अलि अगाडि चाहिँ 0.73 एभरेज इन्ट्रेस्ट रेट थियो होइन। सो there is a difference होइन। हामीले त्यो आएकोबाट चाहिँ गभर्मेन्टलाई फेरि 45 बिलियन रुपिस दिएको छौँ होइन। सो गभर्मेन्टले पाएको छ, तर फ्लोबाट लिइरहेको छ, तपाईँले एसेटबाट होइन कि फ्लोबाट। त्यो एउटा पोइन्ट तपाईँले नोट गर्नु होला। र अर्को कुरो चाहिँ मान्छेहरूले भनेको यो भएको यहीबाट किन गर्दैनौँ, यही किन खर्च गर्दैनौँ भन्ने छ। सम्पत्ति हुँदैमा मान्छेले लोन नलिने भन्ने हुँदैन। त्यो तपाईँले याद गर्नु भने विनोद चौधरीजीले पनि लोन लिनुहुन्छ नि होइन, उहाँसँग सम्पत्ति छ, सबै व्यापारीहरूसँग सम्पत्ति हुन्छ, लोन लिन्छ, हामी पनि लिन्छौँ। सबैले सम्पत्ति हुनु र लोन हुनु it's a different story. ल हामीसँग फरेक्स छ, यसलाई एप्रोप्रिएट गरौँ र यही खर्च गरौँ, सिधै खर्च गरौँ, विदेशमा पे गरौँ भनेर भन्ने कुरा त्यो सेन्समा चाहिँ we don't do that होइन। हामीले चाहिँ लोन लिनु भनेको पनि एउटा विभिन्न कारणले लिन्छ। चाइनाले पनि लोन लिन्छ, चाइनासँग म्यासिभ रिजर्भ छ, तर किन लिन्छ भन्दाखेरि कहिलेकाहीँ हामीले टेक्नोलोजीको लागि लिन्छौँ। जस्तो हामीहरू एडिबीसँग गर्दाखेरि ल होइन खानेपानी हामीलाई राम्रोसँग बनाउन आउँदैन, 50 करोड डलर अथवा भनौँ मेलम्चीहरू जस्तो हामीले लिएपछि टेक्नोलोजिकल हेल्प पनि सँगसँगै आउँछ होइन। विभिन्न कुराहरू हुन्छ जसको लागि चाहिँ हामीहरूले लोन लिन्छौँ। त्यही भएर लोन आफैमा आत्तिनुपर्ने कुरा पनि होइन, लोन ल्याउने हो, कमाउने हो, फेरि पे गर्ने हो। त्यो चाहिँ त्यो सेन्समा दुईवटा पोइन्ट अफ भ्युजहरू छ। र सबै मुलुकहरूले लोन लिने विभिन्न कारणहरू हुन्छ होइन, रिलेटिभ एडभान्टेजहरूको लागि ल्याउन हुनसक्छ, टेक्नोलोजी लर्न गर्न लिन्छौँ, विभिन्न कारणले लिन्छौँ। तपाईँले पनि लिनुहुन्छ, तपाईँसँग घरमा सम्पत्ति हुनाले लोन लिनुहुन्छ नि त। सो बेसिकली त्यहीसँग कम्पेयर गर्नुहोस्। मेरो विचारमा I hope I explain that. विश्वास।